कविताहरू बोक्नु पाइनँ। अनि मधुजीले अभरमा निम्तो गर्नुभयो, हतार हतार। म पनि दमक बस्दा बस्दा दिक्क भएको बेला ल भनी गएँ। जे भन्दा पनि भयो, ढाँट्दा पनि भयो, यसै जीवनको बारे यसै पटकथाहरू सुनाउँदा पनि भयो, जोक्सहरू सुनाउँदा पनि भयो। यसै म बाहिरतिर त यसै ढाँटी पनि दिन्छु म, के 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 भनेर। उभिँदै के लाग्यो भने मसँग बोल्नुपर्ने धेरै कुरा पनि रहेनछ, किनभने मेरो बारेमा तपाईँहरूलाई जस्तो गरेर अनि म यहाँदेखि भाग्ने नै उम्किने नै यसो रहर गरेँ मैले। यो कथेको होइन, यो चाहिँ एकजना मदन चोङबाङ भन्ने मान्छेले लेखेको पालम हो। त्यसलाई चाहिँ मैले कविता यस उद्देश्यले बनाएँ कि पालम के हो त भन्ने बारेमा अन्य समुदायहरू चाहिँ सुन्नु चाहन्थे, जो चाहिँ म मार्फत अलिक प्रशस्त पुग्छ कि भन्ने उद्देश्यले मैले यो कविता बनाऊँ मदन चोङबाङजीको। मदन चोङबाङजीको नाम मैले उल्लेख गरेको पनि छु यो सङ्ग्रहभित्र पनि। म यो लिम्बुवानमा त यसै पनि पालमबारे जानकारी छ नै अन्य समुदायलाई, तर पोखरामा जाँदा चाहिँ यो कविता यस्तो नौलो मानियो, यति नौलो मानियो ए यो पालम। म त्यही सम्झनामा यही कवितादेखि सुरु गरेँ मैले। यहाँ ख्यालीमा हारेको ध्रुव। आज राति एक झुम ताराहरूले झ्यालको पर्दा थोरै तानेर मलाई च्याएर सुटुक्क भागे। भागे खितखिताउँदै आकाशमा र टिलपिल टिलपिल पिलपिल पिलपिल, सायद तिनले मेरै कुरा गरे। हुलबाट अलि पर एक्लै ठुस्किएर बसिरा जस्तो एक्लो ध्रुव। बिचरा त्यतिका धेर ताराहरू ख्यालीमा हार्यो क्यार, एक्लै पक्कै ख्यालीमा हार्यो ध्रुव। सोधे होलान् मोरीहरूले, गाए होलान् पालम, ए सुन फुल्यो तोरी कठैभरि धानचारी बिउ ए ध्रुवज्यू ए। फुलबुट्टे रुमाल लिनुहोस् है, रिसानी माफ दिनुहोस् है, फलामको छेसको गोदानी यो दुखी ज्यानको सोदानी। दाम्लो है बाट्ने तसोरी सृष्टि भो माया कसरी, ए ढुङ्गालाई टिपी हान्नुहोस् है, ल यसको जवाब भन्नुहोस् है। जानेन होला मायाको कुरा र हार्यो होला ध्रुव, हारेकोलाई हली नोकर लान्छौँ भन्ने होलान्। उताउली ताराहरूले आधा बाटो घिसार्दै ताने पनि होलान्, जिस्काएर बिचरा ध्रुवलाई पानी पानी बनाए होलान्। म भए ती मोरीहरूलाई यसो भन्ने थिएँ, ए म लिम्बूको छोरा ध्रुव बिचरा पालम। ए कठाइभरि हातैमा बिउ ए सोल्टी जिउ ए, ए लेकैको चरी कठैभरि हातैमा बिउ ए तारा जिउ ए। मनमनै कुरा सुन्नुहोस् है, हजुरको जवाब सुन्नुहोस् है। नदीमा ठुलो अरुण अरुणैमाथि चौतारी, किराँती मिङ्सो नीलकण्ठ चौतारीमाथि श्रीखण्ड, चौतारीमाथि श्रीखण्ड, पानी है पर्ने छाँगालाई, पानी है पर्ने छाँगालाई, श्रीखण्ड ज्यानको हाँगालाई, आगोलाई फुकी बल्दाखेरि, आँधी र बेरी चल्दाखेरि, बाँसैमा चरी नाचेछ, एकुसे हाँगा बाँचेछ। अम्मलाई मिठो कानीमा भाँचेको हाँगा पानीमा, खेतला पर्म सघाउँदै भाँचेको हाँगा बगाउँदै, चरीले धान खाँदाखेरि बगाउँदै हाँगा लाँदाखेरि, श्रीजङ्गा ज्यानलाई फाँसीमा, जालहारी केटा काँसीमा, माछालाई शिकार गर्दाखेरि जाल हान्दै केटा जाँदाखेरि, घुमाउने पानी भेटेछ, बगाको हाँगा देखेछ, श्रीखण्ड हाँगा टिपेछ, ताचेर राम्रो खिपेछ, सो हाँगा बेच्न लगेछ, जाँदै ऊ फेदेन पुगेछ, गाइनेले श्रीखण्ड चिनेछ, खुसीमा भई किनेछ, ए खुसीमा भई गाइने, खुसीमा भई गाइने रमायो, सारङ्गी बाजा बनायो, ए नौनीमा गिउ ए ताराज्यू ए, लेखितम लेखी त्यहाँदेखि, राजा र रानी त एकाङ्गी, गाइनेले रेट्यो सारङ्गी। धुन सुन्दा मन जलेछ, दुवैलाई बिरह चलेछ, सारङ्गी मोहनी लागेछ, मनभित्र माया जागेछ। ए अक्षरे लेखी त्यहाँदेखि, शीतलै राम्रो छायाको, मान्छेमा हुने मायाको, दामलही बाट्ने तसोरी, सृष्टि बोखा माया ऐश्वरी। बिहान सबेरै उठेर बारदलीबाट हेरेको तल बाटोमा ताराहरू जस्तै उस्तै उस्तै एकखुल ताराहरू कलेज गइरहेका। ओहो, कति धेरै ताराहरू यो ब्रह्माण्डमा, कति कति सुन्दर सपनाहरू छन् यो लोकमा। यी ताराहरू, यी सपनाहरू देख्नलाई कुनै झ्याल ढोका खोलिरहनु पर्दैन। सेवा। देश राजनीति यो वाहियात हुन् भन्ने भएर आयो। कपाल सपाल बान्ने अनि खैरो खैरो मात्रै मन पराउनेहरू, यसो उसको रविशङ्करको मान्छेहरू, यस्तै यस्तै सङ्गतमा म भुल्दै थिएँ होइन। त्यतिखेर लेखेको थिएँ एउटा कविता, कृति भन्ने। कृति रहोस् भनी भनिएका पाटी पौवा, मृत आफन्तका नाममा बनाइएका ठुल्ठुला फलैचा चौतारा, रोपिएका अजङ्गका बर पिपल, ती सब अहमका निशानी मात्र हुन्। गरिब दिनदुखी निमुखा हुनु पनि एउटा अवसर हो। एउटा गरिब मान्छे पाटी पौवा बनाएर कृति राख्ने मोह पाल्न सक्दैन। एउटा असहाय निमुखा ठुलो चौतारा बनाएर अहङ्कार गर्न सक्दैन। एउटा दिनदुखी चाहेर पनि अधर्मी हुन सक्दैन। बर पिपल रोप्दैमा कुनै धर्म हुँदैन। शिलामा नाम खोप्दैमा कोही अमर हुँदैन। ए कवि, कविता लेख्नुको तिम्रो उद्देश्य के? म भित्रको एउटा मान्छेले मलाई सधैँ सोधिरहन्छ। धन्यवाद। त्यो पोतिएर फुलपातीले छ्याप्पै छोपिएर एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुन सक्छ, ढुङ्गा देउता पनि हुन सक्छ, तर मात्र विश्वासमा। त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्, गरिबहरू बल माग्दै ऋण गरी बोका काट्छन्, दुखीहरू सुख माग्दै रोइकरै भाकाल गर्छन्। विश्वास यति घाती छ कि नाथे एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ। धन्यवाद। बेला बेला भएको। हिजो राति सपनामा तागेरा निवाफुमाङ आएर यसो भने, ल कान्छा, जे छोइस् तेरो भयो। तब मैले माटो छोएँ, ढुङ्गा छोएँ, हावा छोएँ, पानी छोएँ, खोला छोएँ, आगो छोएँ, सबै सबै मेरो भयो। र म स्वयंलाई छुन खोज्दा बिम्झेँ। बाँकी रात निन्द्रा लागेन, छुकछुक लागिरह्यो, तिमीलाई छुनु थियो कसो छुइन। यो चाहिँ उसको उमा खसेको थियो सुरुङ्गा छेउमा, त्यसको पछाडि चाहिँ यस्तो लेखेको थियो, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। यस्तो कोटेसनहरू लेखेर बोकेर हिँड्थ्यो नि गाडीहरू, आजकल त छ। बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। 43-85 नाचा ख है यो चाहिँ। हतार छ सबैलाई, कोही भन्दा पछि हुन मन्जुर छैन कसैलाई। हतार छ सबैलाई, कोही भन्दा पछि हुनु मन्जुर छैन कसैलाई। भागेका छन्, दौडेका छन् मान्छे यसरी कि ठुलै विपद आइपरे जस्तो, आफ्नो स्तन कानमाथि राखेर बन्जाक्रीको बुढी पछि पछि आउँदैछ जस्तो, डाँडापारीको कुनै रबिन्ता सकिँदैछ जस्तो, हतारमा छन् सबै मान्छेहरू। बच्चाहरू हतारमा छन् युवा हुनलाई, मानव जीवन सयपत्री फुल हो, एउटा यामभित्र फुल्नै पर्छ जस्तो गरी। युवाहरू हतारमा छन् प्रेममा पर्नलाई, जोवन भरै नै ढल्दैछ जस्तो गरी। र हतारमै बिछोड गर्छन्, मानौ आकाश खस्दैछ, मानौ धरती पातलतिर फस्दैछ जस्तो कि लेप्मुहाङकै सम्झना हुने गरी। बुढाबुढी सबै मर्न हतारमा छन्, लाग्छ धैर्यता हराएको छ मान्छेमा। हतार यति खतरनाक हुन्छ, नाचार ख 43-85 आफ्नो पछाडि बिस्तार गए अवश्य पुगिन्छ भन्ने महान सन्देश बोकेर हतारमै पुल मुनि खसेछन्। धन्यवाद। गर्ने। अनि म के लाग्छ भने त्यो एउटा फाल्टै पाटो हो के, त्यो त्यसरी गाली गर्नु पनि उचित नलागेर एउटा कविता चाहिँ मैले पनि बनाइहालेँ। अनि एउटा धर्मेन्द्र विक्रम नेम्बाङले त्यो एउटा स्ट्याटस लेखेको थियो फेसबुकमा, ल भाइ हो ल फागुनन्दले केही गरेन अरे, ल माने केही गरेन, तेरो बाजे चाहिँ त्यतिखेर के गर्दै थियो? अनि यसो सोच्यो हो त, फागुनन्दले त गरेन, आफ्नो बाजेहरू सम्झ्यो क्या, अझ तरुलले के भन्दै थियो होला। अनि अँध्यारोको गीत भन्ने एउटा छ कविता। उज्यालोमा हिरा चम्किँदो रहेछ, उज्यालोमा हिरा चम्किँदो रहेछ, उज्यालोमा ढुङ्गा चिनिँदो रहेछ। हिरा पनि पत्थर हो, ढुङ्गा पनि पत्थर, सत्य। फागुनन्दा पनि मान्छे, हामी पनि मान्छे। सूर्यलाई गोबरले छ्यापी मार या गुलेलीले हानी झार, सारा आगोहरू निभाऊ, चुलाहरू उखेली फाल, हिरा उज्यालोमा चम्किँदो रहेछ, हामी ढुङ्गा उज्यालोमै ढुङ्गा चिनिँदो रहेछौँ। महाराज, अँध्यारोमा मेरो पुच्छर आफै बल्छ, म के गर्नु? साला जुनकिरी, हिरा चम्किने भयो, हामी ढुङ्गा चिनिने भयो। धन्यवाद। अनि दुई किसिमको हुँदो रहेछ मान्छेहरू, बाँच्दै जाँदा नि अनेक अनेक बुद्धि आउने। अनि यसो सङ्गत गर्दै गयो सबै जान्ने नै जान्ने छ, सङ्गत बढ्दै गएपछि त्यस्तो हुँदो रहेछ। अलिअलि अलिअलि पहिचान भयो, अलिअलि नाम भयो, सङ्गत बढ्दै बढ्दै जान्छ कि। अनि जान्नेहरू, पढेकाहरू, विद्वानहरूसँग भेट हुन थालेपछि चाहिँ के लाग्यो भने म साँच्चै लाटा रहेछु भन्ने लाग्यो। अनि मैले एउटा उपाय निकालेँ। अरे बाबा, दुईटा बाटो हुन्छ नि, एउटा उकालो एउटा ओह्रालो होइन, त्यही एउटा बाटो, कोही उकालो जाला कोही ओह्रालो जाला, पुग्नु त उस्तै उस्तै हो नि, एउटा प्रगति जे भने पनि जान्ने त कहिले पो जानी सकिएला र भन्ने पनि लाग्यो।
अनि यो नजान्नु पनि एउटा यात्रा हुन्छ भन्ने लाग्यो। अनि म चाहिँ बिचमा के लाग्यो भने अब नजान्नु पर्यो। अनि अझै अब सबै त जानेर के गर्नु, अब जान्दछु भन्नेहरूले पनि त हल जोत्नु पनि जाने हुँदैन, अरे के डोको बुन्नु पनि जाने हुँदैन, नाम्लो बुन्नु पनि जान्दैन। जान्नेहरूले कहाँ जान्दछ नि त, होइन? जान्नुको पनि आफ्नो हुन्छ नि, ज्ञानको पनि। जे यसो सम्झे अब नजान्नु पऱ्यो भने जे सोधे पनि थाहा छैन हो नि। त्यस्तै उमा चाहिँ सङ्गतै त्यस्तो पऱ्यो। अनि यो नभन्दा पनि हुने हो, तर यो कविता भन्नुलाई चाहिँ त्यो त्यति चाहिँ भन्नु आवश्यक लागेर सङ्गतै त्यस्तो। एक दिन चाहिँ के भयो भने गाँजा खुवाइ पठायो मलाई। अनि यसरी झ्याप्प भएछ। अनि मर्छु होला मात्रै भन्ने डर, मर्छु होला भन्ने मात्रै डर आयो। गर्दा चाहिँ एक ठाउँमा पुगेपछि चाहिँ मलाई के आयो भने ए म त एउटा ठुलो रुखको एउटा पात मात्रै हुँ, म पात झरेर यो रुखलाई केही पनि हानि पुग्दैन, बरु म झरिनँ भने चाहिँ यो रुखलाई असर गर्छ, किनभने नयाँ पालुवाहरू त पलाउँदैन भन्ने आएको के। त्यस्तो पनि हुँदो रहेछ, त्यस्तो हुँदा पनि त्यस्तो आउने भनेपछि दिमाग चल्दो रहेछ। अनि त्यही चाहिँ अनुभव भएपछि सेयरिङ थियो एउटा ठाउँमा। अनि मैले यही कुरा सेयर गरेँ, त्यो गाँजा खाँदा चाहिँ मलाई यस्तो फिल भएको थियो भनेको। एउटाले कविता लेख्न, कविता रहेछ भन्यो, मैले पनि कविता लेखिदिएको पात भन्ने होइन। म यहाँहरूलाई सुनाउँछु। यसको लागि चाहिँ त्यो खान जरुरी छैन है, तर धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। पात, एउटा पात, एउटा पात हावाको भरमा फर फर नाच्छ। ए मान्छेको जीवन भन्नु एउटा रुखको पात न रहेछ। क्रमश पहेँलिँदै जान्छ र एक दिन हावाको सानो झोक्कासँगै भुइँमा खस्छ। रुख सधैँ नयाँ पालुवामा रमाउँदो रहेछ, नयाँ पातको प्रतीक्षामा हुँदो रहेछ। कति झरे पातहरू भुइँमा, रुखसँग दुश्मन कति पतिमै रहेनछ। यसरी पो एउटा रुख अजङ्गको भएर बाँचेको हुँदो रहेछ। ए म एउटा पात क्रमश पहेँलो हुँदै जाँदैछु। धन्यवाद। यो अगाडि नानीहरू छन्, छोरीहरू छन्। मेरो सानो छोरी, सानो छोरी, सानो छोरीसँग भन्ने कविता सुनाए। काकु नानी काकु, सुत छोरी सुत, ए चरणबाट गाईबस्तु फर्किआउन थाले, कक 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 गर्दै खोरभित्र पस्यो रातो भाले। बिरामी छ तिम्रो पापा असार मासको बेला, तिम्री आमा मेला पात एक्लै बिचरा। आइपुग्ने छिन् तिम्री आमा रात पर्नु पहिले, ए काकु नानी काकु खाउली बुबु अहिले, सुत छोरी सुत। भारीमाथि सिँगै जुन बोकी उकालामा आउँदै होलिन् असिन पसिन कठै तिम्री आमा, तिमी रुन नछोडे त पापा पनि रोला, पापा रोको देउताले देखे लाज होला, जे जे होला लाजै होला मै रुन्छु बरु, ए काकु नानी काकु नरौ छोरी नरौ, सुत छोरी सुत। धन्यवाद। माग्नु छोडी, छोरीहरू ठुली भएपछि मिठाई माग्दैन, अचम्म छ। छोराहरू चाहिँ 25 नम्बर पैसा माग्छ। तिनवटा छोरीको बाउको अनुभव हो मेरो। छोरीले मिठाई माग्न छोडी विरक्तिएको छ मन हिजो आज। उहिले जस्तो रोइ कराई चिच्याई छोरीले मिठाई मागे हुन्थ्यो, पापा एउटा मिठाई किनिदिनु न, कसम आज म रिसाउने थिइनँ, छोरीलाई आँखा सन्काएर तर्साउने थिइनँ। आज मसँग कविता बेचेको केही पैसा छ, छोरीलाई मिठाई किनिदिने मन पनि छ, तर छोरीलाई मिठाई माग्नै छोडी विरक्ति।
छ मन हिजो आज। आज छोरीलाई काखमा राखेर रुँदै रुँदै सोधौँ कि आफै, छोरी मिठै खाने? सायद अब मेरो छोरी ठुली भई। धन्यवाद। मैले मेरो आमाको कविता सुनाउँछु दुईटा, अनि भेडेटारको पिकनिक सुनाउँछु। हुन त सबैको आमाहरू राम्रै हुन्छन् है, तर खासमा चाहिँ मेरो आमा साँच्ची नै राम्री थिए। अपराध भन्ने कविता। मेरो आमा जहिले भन्नुहुने, ए तिमी नजन्मेको भए म अर्कोसँग यसो जान्थेँ, उता जान्थेँ, लाउरेसँग जान्थेँ। आमाहरू उसै भन्नुहुन्छ। उहिलेको कुरा, मेरो आमाको वयसको कुरा। एक दिन गुराँस फुल्ने याम सिलौटी डाँडालाई देखाउँदै मेरो आमाले भनिन्, देखिस् त्योभन्दा नि राम्री थिएँ वयसमा। शिरमा सुनको फुल, कानमा चेप्टे सुन, तासकुची चोलो, छ्याप्पै दुई भिटे रिजीको हार, 32 हाते साडी कैचीमाल। मेरो आमाको वयस। हाट बजार फकाउनेहरूको हिरो, बैदार रिकुटे सात पढेसका सम्म। लेखान त त्यस्तै, मन नपरेको मान्छेसित मनमा नपरेको गाउँमा, मेरो बाउसित आङसराङमा, आखिरमा मेरो आमाको बिहे भयो। त्यही ताई साप्सु बजार रिकुटेसित जारी गरेर मलाई छाउने हेर्ने मेरो आमाको सपना मैले गर्दा पो भताभुङ्गै भयो। टुप्लुक्क आइपुगेँ म आमालाई बाटो छेक्नलाई, तगारो भएर मैले छेकेँ आमालाई। फुलका पत्रहरू सबै झरिसकेपछिको सुकेको फुलको भेट्नु जस्तो मेरो आमाको चौरिएको मुहारले सधैँभरि मलाई अपराध सकार भन्छ कि म मेरो आमाको सुखी सपनाको हत्यारा हुँ। धन्यवाद। म साह्रै धेरै ठाउँमा बसेँ सरेछु नरेन्द्र सर। इलाम बसेँ, आए पढेँ, बिए दमकमा पढेँ, ससुराली धरान थियो, उतै बसी गएँ 5 वर्ष गर्दै ललितपुर बसी गएँ। बस्दा बस्दै पोखरा पुग्छु कि भन्ने डर छ मलाई। यो चाहिँ धरानमा बस्थ्यौँ, तर मेरो जीवनमा चाहिँ संयोगै कस्तो राम्रो राम्रो भने पैसा गोजीमा 2 रुपियाँ नहुने, तर खानु चाहिँ कहाँदेखि पुग्ने पुग्ने। त्यो घरमा किचकिच गरेर त्यो म ल रेड लेभल मात्रै खान्छु भन्दा पुग्यो, त्यहाँदेखि चाहिँ छोडेँ। अनि वाइन मात्रै खान्छु भन्दा पनि मातेँ, बियरै मात्रै खान्छु भन्दा पनि मातेँ, त्यहाँपछि छोडिदिएँ होइन। त्यतिखेरको कविता यो। धरानमा चाहिँ हाम्रो एउटा ग्रुप थियो भाइहरूको, साथीभाइहरूको। अनि हप्ता दिनै पछि भेराटार जानुपर्ने, हप्तै दिन पछि शनिबारै हुनु नहुने भेराटार पुग्नुपर्ने थियो। त्यतिखेरको कविता थियो। हाम्रो गोविन्द विकल सरहरू थिए त्यतिखेर, जिउँदै हुनुहुन्थ्यो। बाजे हजुरको भक्ति प्रताप, प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले, उफ घाँटी सुकेर हैरान छ पानी छैन। यो चाहिँ हाम्रो शेरबहादुर देउपा बर्खास्त भएर र सानो 8 दल कि कति दलहरूले नियमित आन्दोलन गरिरहेको अवस्था थियो। त्यो ठुलो जनआन्दोलन सुरु भएको थिएन।
बाजे हजुरको भक्ति प्रताप प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले, उफ घाँटी सुकेर हैरान छ पानी छैन। चिसो बियरले तालु छम्काउँदै, रामराईले मुख झम्काउँदै कति बस्नुहुन्छ यो पोखरा। छोडिदिनुहोस् बाजे भक्ति प्रताप, जाउँ आजको दिन मात्रै, भेडेटारमा आइपुगेर कति खानु धरानको कालो बङ्गुर मात्र। आज बिन लादेनको मुटुसँग
जर्ज बुशको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अकबरे खुर्सानीमा मोलेको अलिकति, मार्क्सको अन्डा, ब्रिटनिसको गिदी जिब्रो, हिटलरको गिदी जिब्रो, ब्रिटनी स्पियरको मुख फुल बोतल, बाजेलाई विशेष पक्चानाको आलो दुध तात तातो एक गिलास, भेरेटारमा पिकनिक कति रमाइलो होला। यी मोटरहरूको पो पो, यी रिक्सा साइकलहरूको किरिङलिङ, यी खलासी भाइहरूको पत्रो चिच्याइ दिक्क लाग्दैन? जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु, माथि लहरे जोल्ठेर बसेका हिमाल पहाडहरू हेर्नु। अल्छी लाग्यो भने तरुनीको फिला सिरानी लाएर माथि आकाशको लाज हेर्नु र खुसुक्क तरुनीको कानमा भन्नु, हेर त आकाशले पट्टु नलाको। साँच्ची बाजे भेरेटारमा पिकनिक कति रमाइलो होला। एकैछिनलाई मागेको साथीको भटभटे पछाडि राखेर आफ्नो नपर्ने भाउजू घ्याच्च घ्याच्च घरिघरि ब्रेक, बार बार हम्स नहुँदाको रिस, भेरेटारको ओह्रालो कति रमाइलो होला। याद आयो क्या? हजुरको भक्ति प्रताप बाजे, प्रचण्ड गर्मी छ भानुचोकमा, सडकको अलकत्रा बग्लिएर बग्ला जस्तो, उफ, भेरेटारमा यतिखेर कति शीतल होला। धन्यवाद। यो चाहिँ हाम्रो कृष्णभूषण बल दाईको थियो, बिसौँ होला थापाजी भन्ने थियो। कसो बाटो भुलेर म फेरि यहाँ भट्टी छेउ आइपुगेँ। अब सिधा वा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउनु थियो, आइसकेर भित्र आइसकेपछि साङ्देज्यू एक ट्वाक चढौँ कि अस्ति पोरैदेखि छोडौँ त भनेको, खै तर परार पनि त्यसै भनियो र रक्सीको बदनाम मात्रै गरियो। त्यो साल त मलाई पनि खुबै लाज भएको थियो र त आजकलसम्म शरमाउँदै पिउँछु, लुकी छिपी पिउँछु, तर पनि कहिलेकाहीँ त नपिउँ भन्छु। साथीभाइ तर्सिँदै रिसाउँछन् र छेउमा पिन मात्र फर्काएर यो त अब बिग्रियो पो भन्छन्। यो महान यात्रा कहिले कहाँबाट सुरु भयो एकिन साल सम्मत थाहा नभए पनि पर पर सम्झी ल्याउँदा चोथ्रोघारी हुँदै सिरुबारीसम्म ढुलमुल ढुलमुल धमिलो सम्झना आउँछ। बेसरी मुटु दुखेको निहु अमिलो सम्झना आउँछ।
यति मात्र सम्झना छ, हेर्दा हेर्दै ठ्याक्क घाम निभेको हो र घाम तर्केर बस्यो त्यस्तै। अचेत अवस्थामा मेरो आमाले बुढा सुब्बालाई एक बोतल रक्सी चढाउनु भएछ।
म बिम्झिँदा घाम फेरि अस्ताउन लागेको थियो। छोड्दौ यस्ता झ्याउ कुरा साल्दीज्यू, अर्को एक ट्वाक थपौँ कि। कोही आफन्त खानै पर्यो, नखा है भन्छन् आफ्ना मान्छे, भोलिदेखि खान्न भन्नै पर्यो। यसरी दोहोरो भाँच्दा दुवै थरी आफन्तका आफ्नै मन पो छलिँदो रहेछ। तर यो नाथे मनलाई के छ र? कुनै रुखको ठुटामा थपक्क राख।
यो मन पनि रुनु लाग्यो। जित्ने थाहा पाएपछि हिजो मात्रै भोलि रक्सी छोड्ने व्रतमा रक्सी नै पिएँ, आखिर अन्तिम हो भनी बेसरी पिएँ। आज कसो बाटो भुलेर फेरि यहाँ भट्टी छेउ नआउनु थियो, आइसकेर भित्र।
यो चाहिँ काठमाडौँमा हाम्रो +2 वाला भाइ बहिनीहरूको एउटा सानो पत्रिका निस्किन्छ, त्यसमा यो सायद भन्ने कविता चाहिँ यस्तो छ। अचानक बाटोमा भेटिनु, अचानक बाटोमा भेटिनु, तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्रै थियो।
बाटोमा खेल्दा भकुन्डो तिम्रो घरको कम्पाउन्डभित्र छिर्नु, भकुन्डो लिन म आउनु, मुस्कुराउँदै तिमीले मेरो हातमा दिनु, सायद कसलाई चिरेको तिम्रो बारदरीमा बसेर, बारदरीमा फुलेका फुलहरूमाथि बसेर घरको न्यानो राख्दै हरेक बिहान तिमीले कपाल कोर्नु, वर झ्यालको चौखटमा बसेर गिटार बजाउँदै मेरो हात बजाउनु, सायद तिम्रो मुस्कुराउनु मात्रै थियो। बिजुलीको खम्बानेर खम्बै भएर मैले हरेक दिन उभिनु, हरेक दिन तिमी हिलो आउनु, मुस्कुराउने कामको माया तिमीले बाँकी नहुनु, कलेज ढिलो हुने बहाना बनाएर मैले तिमीलाई पर्खिनु, तिमी दबाएर म सोच्नु हाँस्नु, सायद मेरो दोष मात्रै थियो। गुनगुनाउँदै गीत गाउँछु, नौडाँडाका गीत गाउँ कान्छी, माटोले माया बुवा भन्छ, भन्दैमा कान्छी मरेको छ। फर्की वर्षा तिमी मेरी गीत बन्नु,
मेरो कुममा टाउको बिसाएर मायालु भएर
तिम्रो परीक्षा नसकिकनै तिम्रो फुपूको छोरो पल्टनबाट फर्की आउनु, तिम्रो परीक्षा नसकिकनै तिम्रो फुपूको छोरो पल्टनबाट फर्की आउनु, मेरो कोठामा आएर तिमीले मुस्काइदिनु, सायद त्यो मेरो कर्तव्य हो।
कुन दिन मलाई किस्नेले भर पार्छ होला भन्ने चाहिँ एउटा हाम्रो श्रवण मुकारुङ दाईको कविता थियो। त्यो किस्नेको
बढ्दै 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 भएर त्यहाँ किस्नेका किस्नेको आयो मेरो लेख। अनि किस्नेको खोजी भयो होइन, किस्नेको खोजी हुँदै गयो जाँदा चाहिँ हाम्रो धरानको पत्रकार हाम्रो साथी हुनुहुन्छ अभिरुचिले बस्दैन, होइन जनक ऋषि दाई को होला भनेको अनुमान गरेर मैले ल्याइदिएको नजिकैको। अनि मैले पनि एउटा कविता लेखेको थिएँ, तर जनक ऋषि सरलाई यो थाहा छ कि मेरो कविता भर्खर तिमीलाई लेखेको यो के पढ्नु भएको थियो।
अनि लेखेपछि चाहिँ हाम्रो
यो कविता जनक ऋषि सरले पनि दिनुभएको किस्नेको खोजी।
गए पनि कलकलाउँदो जोबन ढलेर गए पनि के भयो त? आकाशमा जुन तारा उहीँ छन्, भिर पखेरा सुनाखरी फुलेकै छ। ढिलै भए पनि हाम्रो किस्नेले बिहे गरेछ, स्याबास।
हरेक साल मङ्सिर आउनु अघि
भएको छाती पिट्दै एक फन्को घुमेर हाम्रो किस्ने कराउँथ्यो, यो मङ्सिरमा त बिहे गरेछ। जनक ऋषि सर चिनेर सक्यो।
उहाँको होइन, तर उहाँ चाहिँ त्यसै पनि गर्नु।
बिहे त हुँदैन हो। अनि उहाँको बारेमा धेरैले चिन्ता गरे। अनि यता माई मजुवा कि कहाँ केटी माग्नु पनि लगेर छन्, जे ठुली र कान्छी रहेछ। अनि यसो हेऱ्यो, कुन लाग्छस् त जुन यस्तो अभार परेकोलाई पनि खेदाएको अरे। जेठी र कान्छी हुँदा कहाँ जेठी लाने हो नि, अब कहाँ कान्छी?
आरिस गरे जस्तो मङ्सिरहरू किस्नेलाई बिर्सेर आए। किस्नेकै छातीमा कुल्ची राखेर निलडामभरि मात्रै डामेर गए। मधेस पहाड चहारेर बुढा सुब्बा मन्दिरमा कालो भाले मारेर सिमे भूमि अनेकसँग धुपद्वार भाकल गरेर काली भए पनि गोरी भए पनि नेप्टी भए पनि चेप्टी भए पनि चोक्ची भए पनि छुच्ची भए पनि गुच्ची नै भए पनि मात्रै एउटी केटी खोजेको किस्नेले पाएन। पाएन किस्नेले केटी। आजित भएर किस्नेको बाउ चिच्यायो एक दिन, थुक्क यो साला किस्नेको भाग्य कस्तो, भिरमाउरीको मह काट्नु बरु सजिलो छ जस्तो। किस्नेको कमजोरी भन्नु, किस्नेको कुनै चोइस थिएन, जे भए पनि हुन्छ भने त्यसले त्यसकारण बिहे भएन है, जे भए पनि हुने। किस्नेको कमजोरी सुरुमै जेठी र कान्छी रोजी लैजा भन्दा रोज्नु नसक्नु, प्याच्चै जुन भए पनि हुन्छ भन्नु, छोरा मान्छेको भाग्य खोजी खोजी स्वास्नी ल्याउनु रोजी रोजी यस्तो अभर्खलाई छोरी दिन्नौ भनी लखेटिनु। लोदर त्यहीँ लाग्यो किस्नेलाई। तै किस्नेले हरेस खाएन, घते साउको नाति जो पर्यो। घते साउ रिक थियो रे हो। बोक्सा तपाईँले घते साउको बारे सुन्नुभएको छ? ल आङ्ना कि कहाँ घते साउ थियो अरे, त्यसको घतमा चाहिँ मान्छे डुबेर पनि मरेको थियो अरे। अनि त्यो घते साउ चाहिँ यति धनी भएछ, यति धनी भएछ होइन, त्यसपछि 1 लाख भएपछि चाहिँ आफ्नो घरको धुरीमाथि चढेर भाले जस्तो बाँच्नु खोज्यो अरे। तमतम रहेछ, म लखपति भएँ। यस्तो थियो रहेछ घते साउ चाहिँ, यस्तो हो नि, लखपति रहेछ, घरको धुरीमाथि चढेर बस्ने रहेछ। त्यसको नाति हो नि किस्नेको। तै किस्नेले हरेस खाएन, घते साउको नाति जो पर्यो। 5 3 8 गते जेलतेल बैस फेर्यो। यो 5 3 8 को कथा चाहिँ भनेको 5 3 8 गते जेलतेल बैस फेर्यो। अभागी किस्नेले भाग्य यसरी फेर्यो, अचानक फुलमायासँग टुँडिखेलको साकेलामा किस्नेको भेट भयो। पहिलो भेटमा किस्नेले मुख खोले, तिमी त चन्द्रमा जस्तै राम्री छौ, किन भएको ग्रहण लागेको चन्द्रमा जस्तै। खत्माको हाम्रो किस्नेको हाँस्यो। यस टुँडिखेलका राणाजीका घोडाहरू तर्सेर हिँड्दै लागे। हाम्रो आर्मी बर्दियास आर्मी बर्दियास र जनक विशी चाहिँ हाँस्दै गर्दा साकेलामा टुँडिखेलको साकेलामा भेट भएको, दुईटा भेट भएछ। अनि दुईटाले हाँस, दुईटा हाँसे। नाक पानी बगेर गए पनि, कलकलाउँदो जोबन ढलेर गए पनि के भयो त? आकाशमा जुन तारा उहिन्छन्, भिर पखेरा सुनाखरी फुलेकै छन्। जुनै भए पनि।
यति नै पढेँ। आउनुहोस् सर।
गर्वको कुरा, हाम्रो पाँचथर जिल्लाले जन्माएको एउटा स्रष्टा जसको बलले यो पाँच हो नै, तर ती सफलता तपाईँ यहाँ हामी बसी।